इलाका प्रशासन कार्यालय कटारी उदयपुरका सूचना अधिकारी महेशलाल मण्डलले नागरिकता दिएको विषयलाई लिएर एक व्यापारीलाई धम्की दिएको पाइएको छ। कटारी नगरपालिका 3 का व्यापारी राजु जयसवालले बहिनी आरोही जयसवालको नागरिकताको विषयलाई लिएर पसलमै आएर धम्की दिएको बताउनुभयो। केही दिनअघि पसलमा आएर पसलभित्र कपडा फेर्ने कोठामा बोलाएर मण्डलले नागरिकता दिएको विषय किन हल्ला गरेको भन्दै अझै नागरिकताको काम पुरा नभएकोले खारेज गरिदिने धम्की दिएको जयसवालले बताउनुभयो। आफ्नो गल्ती नभएको बताएपछि उल्टै पुलिस बोलाएर पक्राउने धम्की दिएको पनि जयसवालले बताउनुभयो। मैले पेस्तोल देखाएर नागरिकता लिएको हो र अहिले पुलिस बोलाउनुहोस् भनेपछि मण्डल फर्किएको पनि जयसवालले बताउनुभयो।
अनि मलाई फोन गर्यो दिनेश दाइले कि भाइ सिडिओ अफिसले बिल छ, सुनिलले भनिरहेको थियो कि तिमीले बिल तिर्दिन्छौ भनेर। मैले दिनेश दाइले फोन गरेँ, अनि दाइ के छ र यताउता, अनि 33,000को बिल बाँकी छ सुनिलको, उसले भन्थ्यो तिमीले तिर्दिन्छौ, त्यो साँच्चै हो? मैले भने होइन दाइ म तिर्दिनँ भनेर मैले राखिदिएको थिएँ। त्यही हो, त्यही केसमा बवन्डर भएको। अनि त्यसपछि उनीहरूले थाहा पाएका तिर्दैन भनेर अनि त्यसले उसलाई पठायो, मण्डललाई पठायो धम्काउनु भनेर। मण्डल आएर थर्कायो कि तिमीले ऊ त्यो खारेज गरिदिन्छु नागरिकता, बहिनीको नागरिकता कहाँसम्म खारेज गरिदिन्छु, अहिले पनि पुरा भएको छैन, यो त्यो किन हल्ला फैलाएको। अब उसले डाइरेक्ट पैसाको कुरा गरेन कि, बुझ्यो उसले पैसा तिरेन, अनि यसलाई कसरी दबाउँ भनेर त्यो गनायो। मैले उल्टै थर्काइदिएँ, त्यसले मलाई पुलिसको धम्की दियो, भोलि आएर तिमीलाई पुलिसको समस्या यताउता, तिमीले नागरिकता यस्तो यस्तो बनाएको हो। मैले के भने सिडिओको कनपट्टिमा बन्दुक हालेर बनाएको हो, तिमीहरूको गल्ती, ल हिँड पुलिस प्रशासन भोलि किन आउँछ, आज हिँड्न थानामा, कसको गल्ती हो त्यहीँ भइहाल्छ। अनि चुप्प लागेर गएछ। दिपक दाइले मण्डललाई बोलायो, अनि ज्योतिले पनि बोलायो।
जयसवालका बुवा पारसनाथ जयसवालले 2034 सालमा जन्मसिद्धको आधारमा नेपाली नागरिकता लिनुभएको पाइएको छ। त्यसपछि जयसवाल परिवारका 4 जनाले नेपाली नागरिकता लिएका थिए। कान्छी बहिनी आरोहीको नागरिकता दिने बेला जन्मसिद्धको आधारमा नागरिकता दिन नमिल्ने बताउँदै 6 महिनाभन्दा बढी समय इलाका प्रशासन कार्यालय कटारीले नागरिकता नदिएको जयसवालको भनाइ छ। जिल्ला प्रशासन कार्यालय गाईघाटमा गएर लिन मिल्ने नमिल्ने बुझेपछि लिन मिल्ने भएकाले दबाब दिँदै आएको पनि जयसवालले बताउनुभयो। अन्तत कटारीकै अर्का व्यापारी ज्योति जयसवालले नागरिकता बनाइदिन आग्रह गरेपछि प्रशासनले नागरिकता दिएको जयसवालको भनाइ छ। नागरिकता दिने बेला खाजा खर्च दिने कुरा भएको पनि उहाँले बताउनुभयो। सामान्य 1-2 हजारको खाजा खुवाउनु पर्ला भन्ने सोचाइमा जयसवाल हुनुहुन्थ्यो। त्यसै क्रममा कटारीकै होटल मजेस्टीबाट दिनेश कार्कीले फोन गर्दै राजुलाई इलाका प्रशासन कार्यालय कटारीका प्रमुख सुनिल पौडेलले तिर्न बाँकी 33,000 तिर्नुपर्ने बताएपछि जयसवालले नतिर्ने जवाफ फर्काउनुभयो। सोही पैसा नतिरेपछि मण्डलले पसलमा आएर धम्की दिएको हुन सक्ने जयसवालले बताउनुभयो। मजेस्टीका कार्कीले पौडेलले जिल्लाको सिडिओ र एसएसपी आएको भन्दै बाँकी लगेको रेड लेबल र ब्ल्याक लेबल रक्सीको पैसा राजुले तिर्छ भनेपछि फोन गरेको बताउनुभयो। उहाँले 22-23 हजार बाँकी रहेको पनि बताउनुभयो। राजुले उक्त पैसा तिर्छ भन्ने जानकारी गराउन नागरिकता दिन आग्रह गर्ने ज्योति जयसवाल नै होटल मजेस्टी पुग्नु भएको थियो। ज्योति जयसवाललाई के का लागि पैसा तिर्न र मण्डललाई पसलमा पुर्याउनु भयो भन्ने प्रश्नमा आफूले मण्डललाई पसल देखाउन मात्रै लगेको बताउनुभयो। त्यसैगरी होटलको बारेमा सोद्धा त्यति धेरै पैसा थिएन होला भन्ने सामान्य खर्च होला भन्ने लागेको बताउनुभयो। सेवाग्राहीलाई सेवा दिए बापत किन खाजा खुवाउने भन्ने प्रश्नमा जयसवालले जवाफ दिनु भएन। मण्डलले राजुको पसलमा धम्की दिए पश्चात अर्का व्यापारी दीपक जयसवालसँग पनि कुराकानी भएको देखिन्छ। उक्त कुराकानीमा दीपक जयसवालले त्यत्रो दिन नबनेको नागरिकता ज्योतिले बनाइदिनु भन्दैमा कसरी बन्यो भनेर प्रश्न गर्नुभएको छ। यस विषयमा दीपक जयसवाल र मण्डलबीच भएको छलफल यस्तो थियो।
नहीं, इसी सब बात कुछ नहीं। जेएमएसटी में 21,000 रुपया नहीं तिरल कोई ई के परिणाम है कि अहाँ माने कि धमकी देली कि हम किन थाना में ले जाबे, ल जाओ थाना में जाओ, अहाँ थाना में ल जाओ।
से ठीक छै, हम काल्हि सुनू, अहाँ ओते आवेशमा
हाँ नहीं, सीडीओ के कनपट्टी में गोली लगल के छली कि तू नागरिकता बनो कहि
से तऽ अहाँ जानबै, ओ जानत।
कैला कि उ केला हम के जान उ केला जल्दी से ए बेकार के अपना में अहाँ माने कि अथी भ क ई ओकरा कहना में चलि क।
ल छोड़ू ने, अहाँ से हम बकवास नहि करबै कि बेसी, अहाँ बहुत बकवास नहि करू। एना सुन लौ, हम एकरा हम गेलियै समझाबै के लेल, पूछलियौ अहाँ पूछो ने अहाँ से, अहाँ पूछियौ ने भाइ, अहाँके बच्चा पूछियौ, अहाँ बेसी बुझऽ लागलियै तऽ ओकरा पूछियौ ने भाइ, पूछियौ अहाँ की करबै बुझियौ से।
हां कथी समझेलियै, कथी समझेलियै, कथी समझेलियै, कथी कहबै तब न। हाँ कहू न, हमर भाई है ई, भतीजा नहीं भाई है। हाँ कथी समझेलियै बोल। हाँ कहू न।
हम कहलियै तू एना एना बात कथी लए हल्ला भेलै, सुन सुन, आ फेरि अहाँ उठा बात बाजै छै, अहाँ पहिले बुझू, अहाँ पहिले पूछू।
हल्ला नहीं, ऊ ज्योतिया के हल्ला है नहीं, ज्योतिया हल्ला कर गए।
हमरा की कोनो है अहाँके घरमे हम सब
ई कोनो अनलीगल भेल छै, ई अनलीगल भेल छै, अनलीगल है से।
इलीगल छै या लीगल छै ने, वही
हाँ तो वही वजह से केला बंगले का ए बेकार के एगो धिया पुता के अहाँ ऐसे माने कि धमकावला ऐसे काल्हि एना भए जेतै, थाना एतै, पुलिस एतै।
तऽ वही कुरा ने, अहाँ हम देखियौ केहन बात कए रहल
हैं
भाइ, देखियौ अहाँ जे शब्द बोलै छियै ने, अहाँ ओ शब्द बहुत नाजायज बोलि रहल छी, अहाँ बहुत शब्द।
हाँ कै लागि हम नाराज बोललियै के हम केना बोललियै नाराज?
हँ, अहाँ की अखन की दए रहल काल्हि खिना अहाँके प्रमाण
हाँ कथी नहीं, ई धिया पुता के माने के लागि अहाँ ओ सीडीओ साहब देखू उ के लागि बनल के।
सुनू, केहन बात कए रहल छी, बात करके का तरीका से बात करू ना।
तरीका से बात कहाँ से एगो धिया पुता के जाके माने घर में अहाँ की उल्टा पुल्टा पढ़बै छी से एगो कि न उ पढ़बै हबे कथी कहै उ माने कि सुनो न कथी कहै छै उ हमरा कथी कहै कि से।
हम अहाँ सोच के बात क्या रहल या ए हम ए अहाँ की सोच के समझै हमरा बोलिए हमरा लग अहाँ की हमरा सब बोला अहाँ की समझे कोन?
हाँ, कथी नहीं, हमरा भाई के अहाँ धमकाई दिए वही लागी।
प्राप्त नागरिकताको फोटो उपलब्ध गराइदिन राजु जयसवाललाई पटक पटक आग्रह गर्दा सुरुमा बहिनी काठमाडौँमा पढ्ने भएकाले मागेर वाट्सएप गरिदिने भने पनि अन्तमा कटारीकै अन्य व्यापारीहरूले यस्तो कुरा बाहिर नल्याउन आग्रह गरेको भन्दै उपलब्ध गराउनु भएन। किन विकृति बाहिर नल्याउने भन्ने प्रश्नमा उहाँले ठुलो मान्छे हो, पछि अप्ठ्यारो पार्छ भन्ने सुझाव दिएको हो भन्दै आनाकानी गर्नुभयो। मण्डलले धम्की दिएको खबर आए लगत्तै केही दिनअघि इलाका प्रशासन कार्यालय कटारीका प्रमुख सुनिल पौडेललाई टेलिफोन गरी प्रश्न गर्दा उहाँले यस विषयमा आफूलाई थाहा नभएको बताउनु भएको थियो।